दर्शकवृन्द नमस्ते। आज यहाँहरूको माझमा छुट्टै प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नेत्रबहादुर कार्की। सदाको बसाइ झैँ आज पनि हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकवृन्द, आज हामी कुरा गर्न गइरहेका छौँ चर्चित नेपाली टेलिसिरियल भुन्टीको बारेमा। भुन्टीको कथावस्तुमा आधारित चलचित्र भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेको छु। हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकवृन्द, के बिचरी भुन्टीले अब न्याय पाउँछिन् त भन्ने कुरामा यहाँहरूको माझमा केही चर्चा अनि परिचर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, आज हामी भुन्टीको कथामा आधारित भएर केही भलाकुसारी गर्न गइरहेका छौँ र यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। साँच्ची नै भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई किन यति धेरै तडपाएका हुन् त? के साँच्चै भूपेन्द्र र भुन्टी अब दुःख पाउने दिन गन्ती सुरु भएकै हो त? यसै विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी किन प्रदान गर्न गइरहेका छौँ भने भुन्टीका परिवार अर्थात् भूपेन्द्रका बुबा आमा भाउजू दाई भाइ बहिनी सबैले भुन्टीलाई किन देखिसकेनन् त? के भुन्टीले साँच्चै नै गल्ती गरेकी हुन् त? यसै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ भन्न चाहन्छु। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकवृन्द, बिचरी भुन्टीले कुनै पनि गल्ती नगर्दा पनि बालकुमारीले किन खान दिनन् आफ्नै बुहारीलाई? के भुन्टीले पढ्न जान्छु भन्नु नै गल्ती थियो? यसै सन्दर्भमा पनि यहाँहरूको माझमा भलाकुसारी गर्न गइरहेको छु। दर्शकवृन्द, भुन्टीले पढ्न इच्छा गरिन्, भूपेन्द्रले भुन्टीलाई पढाउन सुरु गरे। त्यसपछि बालकुमारीले आफ्नै बुहारीलाई खान समेत दिएनन्। दिनभरि बिहान बेलुका घरको काम लगाउने, तर बुहारीलाई खान नदिकन स्कुल पठाउने, यस्तो पनि हुन्छ अहिलेको जमानामा। यसै सन्दर्भमा पनि यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी पस्किन गइरहेको छु। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा अनि विश्वास लिएको छु। के भूपेन्द्रले गल्ती गरेका थिए र भूपेन्द्रलाई भाइ भीमले घरैमा पुलिस लिएर आउने सुरु गरे? यसै सन्दर्भमा पनि यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण जानकारी पस्किन गइरहेको छु।